दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको माउन्टेन संवादमा हामी कुराकानी गर्छौँ लोकमान प्रकरणकै विषयमा केन्द्रित भएर। अहिले चर्चाको पात्र बनेका छन् अख्तियार प्रमुख जो निलम्बित भइसकेका छन्। संसदमा अविश्वासको प्रस्ताव दर्ता भए सँगसँगै तर आजको संसद बैठकमा पेश हुने कार्यसूची छ। राजनैतिक दलहरूबीच एकमत हुन सकिरहेको छैन। नेकपा एमाले प्रस्ताव पारित गर्नुपर्ने पक्षमा सांसदहरूलाई व्हिप जारी गरिसकेको छ। माओवादी केन्द्र अलमलमा छ, कङ्ग्रेसले निर्णय लिन सकिरहेको छैन। तर महाअभियोगको प्रस्ताव भने संसद सचिवालयमा दर्ता भइसकेको परिस्थिति छ र लोकमान सिंह कार्कीलाई नियुक्ति गर्दा एक भएका राजनैतिक दलहरू अहिले महाअभियोगको पक्षमा विवादित जस्तो देखिएका छन्, तर निष्कर्षमा भने पुगिरहेका छैनन्। त्यति बेला बनाउन किन एकमत भए, अहिले हटाउने मामिलामा फेरि कसरी एकमत हुन खोज्दैछन् अथवा किन हुन सकिरहेका छैनन्, राजनैतिक दलहरूबीच के खिचडी पाकिरहेको छ, एउटा विश्लेषणको पाटो, एउटा बहसको पाटो यसरी रहेको छ। र आलोचित बनेका अख्तियार प्रमुख लोकमान सिंह कार्की प्रवृत्ति जुन छ त्यो प्रवृत्ति हटाउने हो अथवा अख्तियारलाई नै कतै चङ्गुलमा पार्ने खेल त हुँदै छैन भन्ने विषयमा पनि टिक्का टिप्पणी हुन थालिसकेका छन् र सर्वत्र विरोध पनि भइरहेको छ। कतै कतै पक्ष, कतै कतै विपक्षका स्वरहरू पनि गुन्जिन थालेका छन्। वास्तवमा के हो र किन यसरी भइरहेको छ? देशमा भ्रष्टाचारको यो जुन मौलाइरहेको छ प्रवृत्ति, यसलाई नियन्त्रण गर्नको लागि नियन्त्रित गर्ने निकाय नै यसरी चङ्गुलमा फसाइन खोज्नु, चङ्गुलमा फस्नु र यसरी शङ्काको दायरा र आलोचित बन्नु कतिको जायज हुन सक्छ यो लोकतान्त्रिक पद्धतिमा, प्रजातान्त्रिक पद्धतिमा भन्ने चासोको विषय रहेको छ। आज हामी कुराकानी गर्छौँ भ्रष्टाचार विरुद्धका अभियन्ता डाक्टर नारायण मानन्धरसँग। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध महाभियोग प्रस्ताव दर्ता भयो, यसलाई कसरी लिनुभयो आजसम्म आउँदाखेरि?
पहिला यो हामी धेरै लामो कुरा गर्छौँ होला होइन आज। पहिला एउटा पृष्ठभूमि भनौँ है, एउटा मेरो पोजिसन कुरा गरौँ।
हजुर हजुर
जुन तपाईँहरूले मलाई यहाँ आज निमन्त्रणा गर्नुभएको छ नि, बेसिकली म लोकमानको सपोर्ट वा अपोज गर्न अथवा एउटा पागल भन्ने समूहहरूको सपोर्ट वा अपोज गर्न आएको होइन। म एज ए रिसर्चर होइन, एज ए अध्ययनकर्ता अब्जेक्टिभ फ्याक्ट्स के हो, त्यो अब्जेक्टिभ फ्याक्ट्सबाट चाहिँ हामीले चाहिँ के भन्दाखेरि केही कन्क्लुजनहरू डिराइभ गर्न सक्नुपर्छ भन्ने एजम्सनमा आएको हो।
हजुर हजुर
मेरो पोजिसन चाहिँ क्लियर गरौँ है।
हजुर हजुर
यस सन्दर्भमा अब के भन्दाखेरि यो इम्पिचमेन्ट, मेरो भनाइ के भन्दाखेरि लोकमानलाई नियुक्ति गर्नु नै गलत थियो। त्यो कुराहरू मैले काठमाडौँ पोस्टमा बेला बेलामा लेखिसकेको छु, त्यो बेला नियुक्तिको प्रकरणपछि नै।
हजुर।
र अहिले आएर जुन इम्पिचमेन्ट गर्दैछ त्यो महागलत गर्दैछ, अङ्ग्रेजीमा भन्दैमा ब्लन्डर हुँदैछ क्या। त्यसको सिरियसनेस, त्यो ग्राभिटी यो हाम्रो पोलिटिसियनहरूले बुझेको छैन। र बहुत के भन्दाखेरि एन्टी करप्सन विषयमा 12 वर्ष भयो मैले अध्ययन गरिरहेको हो। त्योमा मलाई बहुत चाहिँ के भन्दा आज दुखित अवस्थामा छ कि यो चाहिँ नेपालमा अब एन्टी करप्सनको विषयमा कुरा गर्नु अब लगभग च्याप्टरै क्लोज भयो हो कि यिनीहरूले च्याप्टरै क्लोज गर्न लागेको भन्ने यो स्थितिमा म पुगेको छु कि।
अब यो बिचमा तपाईँले 12 वर्ष अध्ययन गरिरहनु भयो भनेर बताउनु भयो, तर कसरी नियुक्ति गरे, एउटा गल्ती गरे, अहिले ब्लन्डर गर्दैछन्, महागल्ती गर्दैछन् भनेर त सच्ची नै अवसर पो हो कि गल्ती गर्नु, नियुक्ति गर्नु गल्ती थियो, अब यसलाई निरन्तरता नदिउँ, अब महाअभियोग लगाएर भए हुन्छ अथवा राजीनामा दिन लगाएर हुन्छ, जे गरेर भए पनि हटाउनु पर्यो, गल्ती गरियो सच्याउने अवसर पनि हो भनेर एकाथरीको टिप्पणी छ नि डाक्टर साहब।
तपाईँले भनेको ठिकै हो। अहिले यो राजीनामाको कुरा पनि आइरहेछ होइन।
हजुर हजुर
यो चाहिँ ठ्याक्क चाहिँ हाम्रो ओली प्राइम मिनिस्टर हुँदाखेरिको उहाँको अविश्वासको प्रस्ताव र राजीनामा आएको थियो। हुबहु हामी त्यही पोइन्टमा छौँ। उहाँले लास्ट आवरमा आएर के उहाँले भनाइ के थियो भने राजीनामा माग्नुभयो कि प्रस्तावमा अविश्वास माग्नुभएको भन्ने कुरा लम्बिँदै लम्बिँदै गएर जुन बेला भोटिङ हुने टाइम थियो त्यो बेला उहाँले राजीनामा दिनुभयो। अहिले हुबहु हुन त एक्सप्लिसिट रूपमा आएको छैन, नेपाली काङ्ग्रेसको भनाइ हो, राजीनामा दिएर उहाँले माग प्रशस्त गर्नुहोला भन्ने हिसाबले यो महाअभियोग र राजीनामा दुइटा पनि झन् कन्फ्युजन गरेको छ कि। र मलाई जहाँसम्म लाग्छ पहिला राजीनामातिर नि जाउँ, इम्पिचमेन्ट भन्दा पनि मैले बुझेअनुसार मेरो अध्ययनको आधारमा के भन्दा हाम्रो अख्तियार प्रमुखज्यू हुनुहुन्छ नि, उहाँले राजीनामा गर्नुहुन्न। किन म भनिरहेको छु भने आजको काठमाडौँ पोस्टमा पनि मैले एक्सप्लिसिटली लेखेको छु।
हजुर।
त्यो हिमालय टाइम्सको आर्टिकल उहाँको हेरेर उहाँले के लेख्नुभएको छ भन्दाखेरि अङ्ग्रेजीमा बरु म मृत्युवरण गर्न तयार छु तर यो भ्रष्टहरूसँग कुनै बेला पनि झुक्ने छैन भनेर उहाँले लेख्नु भएको छ। त्यो बेला त्यो कहिले भन्दाखेरि अप्रिल 9 हो कि 3 मा हो, अप्रिल 3 हिमालय टाइम्समा होइन, 2015 को कुरा है, 2016 को।
यस्तो यो चाहिँ कनकलाई कारवाही गर्नुभन्दा झन्डै झन्डै 10-15 दिन अगाडिको हिमालय टाइममा लेख्नुभएको कुरा हो। यस्तो लेख्नेको उहाँको त्यो लेखाइबाट के बुझिन्छ भने he is determined to fight, होइन? यो झनै सिरियस छ क्या। यो राजीनामा देला, उहाँले देला जस्तो मलाई लाग्दैन। राजीनामा दिने मान्छे अहिले चाहिँ अख्तियारमै क्वार्टर भएर बस्दैन उहाँले होइन? उहाँ जुन किसिमले अख्तियारमा बसिराख्नु भएको छ त्यो आधारमा अब इम्पिचमेन्टमा जाउँ न। इम्पिचमेन्टको इम्प्याक्ट के हुन्छ? तपाईँले भन्नुभएको जस्तो पहिला गल्ती सच्याउने इम्पिचमेन्ट आएको हो।
हजुर हजुर।
त्यो यो दुईवटा गल्ती गरेर एउटा सत्य हुँदैन क्या। अङ्ग्रेजीमा two wrongs will not make one right भन्छ क्या। एउटा दुईवटा गल्ती गरेर एउटा सत्य हुँदैन भन्ने अङ्ग्रेजीमा कहावत छ क्या। पहिलाको गल्ती छोप्न अर्को महागल्तीले छोप्न सकिँदैन क्या। अब इम्पिचमेन्ट किन आएको कुरा यहाँनिर आउँछ क्या। इम्पिचमेन्टको पोइन्ट्सहरू जुन त्यहाँ आएको छ होइन, हिजो मैले बिबिसीमा सुने जनार्दन शर्माले एउटा के के पोइन्टमा के भनिरहेको थियो भने अख्तियार प्रमुख जस्तो मान्छे कहाँ विदेशमा गएर कहाँ कहाँ घुमिरह्यो अरे के के भन्ने तर्क आयो कि। यस्तो चाइल्डिस तर्कहरू छ नि, यो कुराहरूले चाहिँ के मान्छे कन्भिन्स गर्न सक्दैन। तर्क तपाईँ जे पनि तपाईँको अब लुगा लगाइ नै राम्रो छैन, तपाईँको सासै गनाउँछ भन्ने किसिमले पनि ल्याउन सकिन्छ होइन। यो म इम्पिचमेन्टको तर्क कहाँबाट आएको देख्छु भन्दाखेरि गोविन्द केसीको हङ्गर स्ट्राइक नै हो होइन।
हजुर
तर हामीले के गर्नुपर्छ, त्यो हेल्थ सेक्टरको करप्सनमा म पस्न चाहन्न होइन।
हजुर।
उहाँको माग जायज होला होइन, उहाँले जुन आन्दोलन गर्नुभएको त्यसमा रेस्पेक्ट छ। तर के बुझ्नु पर्यो भन्दाखेरि रिकर्डेड छ, 3-4 महिना अगाडि, 2-3 महिना अगाडि उहाँले जुन fast on to death hunger strike गर्नुभयो त्यसको माग के थियो भन्दाखेरि उहाँले प्रष्ट भनेको छ कि हो इम्पिचमेन्ट गर्ने अधिकार पार्लियामेन्टको हो, मेरो होइन। तर मेरो माग के हो भन्दाखेरि त्यो प्रोसेसमा त जानु पर्यो भन्ने थियो। तर हिजोको जुलुसको माग के हो? इम्पिचमेन्ट गर्नु पर्यो भन्ने छ। अब भोलि इम्पिचमेन्ट भइसकेपछि सायद यो हाइपोथेटिकल हो, लोकमानलाई जेल पठाउनु पर्यो, सम्पत्ति के भन्दाखेरि जफत गर्नु पर्यो भन्ने होला, कोही पागलहरू आउला टुँडिखेलमा आएर झुन्डाउनु पर्यो भन्ने पनि होला। भनेको कुरा हामी क्योटिक सिचुएसनमा छौँ क्या। यो इम्पिचमेन्ट प्रोसेस यसरी जाने हो अथवा एउटा शारदा भूषाल भन्ने अभियन्ता पनि थियो नि, उसले पनि के भन्दाखेरि आमरण अनसन गरेको थियो, म त यस्तै किसिमले टुङ्गेला भनेको थियो। यो यसरी चाहिँ कुनै पनि कन्स्टिट्युसनल बडी अख्तियारको विषयमा आउँदाखेरि specially all over the world, संसारको सबै ठाउँमा अख्तियारको प्रमुखको टेन्योर ग्यारेन्टिड हुन्छ। यो इम्पिचमेन्ट त इमर्जेन्सी पावर हो, एक्सट्रिम मेजर हो। हामी एक्सट्रिम मेजर युज गर्दैछौँ, त्यो हो खतराको सङ्केत मैले भन्नु खोजेको हो। त्यसकारण चाहिँ हो लोकमानलाई हटाउने हो भने तपाईँको त्यहाँ संविधान छ नि, हेर्नुहोस् त त्यहाँ लोकमानलाई हटाउने अर्को दफा पनि छ, उहाँहरूले ल्याउनु भएको के भन्दाखेरि शारीरिक वा मानसिक रूपले बिरामी भएको कुरा संवैधानिक परिषदले सिफारिस गरेमा राष्ट्रपतिबाट स्वतः मुक्त हुनेछ भन्ने कुरा लेखेको छ। त्यो सजिलो उपाय त त्यहाँ छ नि, मैले त्यो पनि लेखिसकेको थिएँ डाक्टरहरूलाई, तपाईँहरूले मानसिक र शारीरिक रूपमा सिफारिस गरिदिनुहोस् न, उहाँ चाहिँ के बिरामी आसक्त छ भनेर संवैधानिक परिषदले सजिलै नि उहाँलाई चाहिँ बर्खास्त गर्न सकिन्छ। तर यहाँ इम्पिचमेन्टमा गइराखेको छ, यो पर्सनल भेन्डिकेटिभ हो क्या यो। र मेरो कन्क्लुजन किन म डेन्जरस छु, म लोकमानको सपोर्टमा आएको होइन, पोलिटिक्स र करप्सन यस्तो किसिमले न्यू न्यास्ट्रिक भएर आइरहेको छ कि छुट्याउन गाह्रो भइसक्यो, इन्सेपरेबल।
हजुर। डाक्टर साहब, अब तपाईँले भन्नुभयो नियुक्ति गर्दाखेरिको गलतको कुरा अलिकति गरौँ र हामीले कुराकानीको क्रममा के गल्ती गरे नियुक्ति गर्दा, अब गर्ने हुँदैन थियो कि त्यो बिचमा भित्र के पाक्यो, खिचडी पाकेर नियुक्ति गर्नुपर्ने बाध्यता रह्यो भनौँ।
म त्यो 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 भित्र जानुभन्दा अगाडि अहिले डाक्टर बाबुराम भट्टराई भन्ने मान्छे आफूलाई चाहिँ के भन्दाखेरि बडा चोखो हिसाबले आइरहेछ, लोकमान भनेको असनको साँधे हो भनेर। ऊ आफै प्रधानमन्त्री हुँदाखेरि ओपन भ्याकेन्सी कल गरे होइन र अख्तियारमा नियुक्ति गर्न आवेदन कल गरेको मान्छे त्यो बेला केही नगर्ने, अहिले आएर चाहिँ अख्तियार के लोकमान सिंह चाहिँ के भन्दाखेरि असनको साँडे भन्ने हिजो के गरेको थियो?
तत्कालीन माओवादीकै सिफारिसमा आएका व्यक्ति हुनु लोकमान सिंह कार्की र तत्कालीन माओवादी नेता अब त्यसपछि खिलराज रेग्मी सरकारको पालामा नियुक्त हुँदाखेरि त्योभन्दा अगाडिका सरकार बाबुराम भट्टराईको नेतृत्वमा थियो।
ओ त्यो कुरा त्यो च्याप्टर
डाक्टर साहब, मैले भने अब त्यति बेला यो नियुक्ति गर्दाखेरि के भएको थियो र अहिले हटाउँ, अब लोकमानकै अप्रिल 3 को मैले त्यसलाई डेट त्यही नै हो भनेर भने र यदि त्यही रहेछ भने लोकमानले भने जस्तो म राजीनामा दिन डिटरमाइन रूपमा अगाडि बढिरहन्छु भनिरहँदा अब त्यसको बिचमा राजनीतिक दलहरू र अनि भ्रष्टाचार र लोकमान यी तीनवटा बीच कस्तो सम्बन्ध रहला र हटाउनै नसक्ने परिस्थिति राजनीतिक दलहरूलाई पनि रहन सक्छ। अब हटेको खण्डमा झन् पर्दाफास हुन सक्ने समस्या पनि रहन सक्ला नि राजनीतिमा, के देख्नुहुन्छ?
त्यो एउटा पनि डर हो होइन।
हजुर
त्यो कन्क्लुजन त्यो पोइन्टमा म आउँछु। अलिकति हामीले यो एउटा चाहिँ के भने स्टिल पिक्चर हेरेर भएन कि अहिलेको घटनालाई मात्र हेरेर भएन कि अलिकति मुभी हेर्नु पर्यो, सिनारी हेर्नु पर्यो। सिनारी कहाँबाट जानु पर्यो भन्दाखेरि 46 सालसम्मै जानुपर्ने हुन्छ, त्योभन्दा अगाडि अदुवानी पनि हुनसक्छ, त्योभन्दा अगाडि राजदरबारको विशेष के जाँचबुझ त्यो पनि जानु, त्यतातिर नगइकन हामी त्यहाँबाट मात्र जाउँ। सूर्यनाथ उपाध्याय रिटायर भएपछि 2006देखि 2013सम्म झन्डै झन्डै 7-8 वर्ष अख्तियार प्रमुख विहीन भएको बेला यिनीहरू कहाँ थिए?
हजुर
यिनीहरूको आवाज के थियो? अख्तियारलाई प्रमुख विहीन बनाएर रह्यो होइन। ल त्यो च्याप्टर पनि क्लोज गरेँ।
हजुर
केशव बराल भन्ने जो हो त आयुक्तमा नियुक्ति भयो, उहाँ चाहिँ प्रमुख आयुक्त नभएको हुनाले शपथ ग्रहण गर्न नसकेकोले घरको नु घातका भएर 2 वर्ष हल्लिएर बसे। त्यो बेला यिनीहरू कहाँ थियो? अब ल त्यो पनि च्याप्टर क्लोज गरौँ। 2013मा लोकमान नियुक्ति भएपछि 2015 अप्रिलमा 1मा होइन, अप्रिल फुल डे हेर्नु न, अप्रिल 1मा 5जना चाहिँ के भन्दाखेरि आयुक्तहरूलाई चाहिँ इन्जेक्ट गरेको छ। त्यो बेसिकली लोकमानलाई न्युट्रलाइज गर्न 2-2 वर्षसम्म अख्तियार लोकमानको मोनोपोलीमा किन चलाउन दिए त फेरि यिनीहरूले नै? त्यो कुरा त्यहाँनिर छ क्या। लोकमानको हाई ह्यान्डेडनेस होला, म उहाँको के भन्दा सर्ट कमिङ्सको विषयमा घन्टौँ हामी कुरा गर्न सक्छौँ, कहाँ गल्ती गरेको उहाँले भन्ने कुरामा पनि होइन। तर के हो भन्दाखेरि आफूले गल्तीमाथि गल्ती गर्दै गर्दै गर्ने 5जना के भन्दाखेरि अनि संविधानमा चाहिँ 7जना भयो त्यहाँ होइन, 2जना र 5जना गर्दाखेरि नयाँ संविधानमा चाहिँ 5जना लेख्ने, फेरि आफै चाहिँ 7जना नियुक्ति गरिसकेपछि अनि उसको चाहिँ के भन्दा त्यो नियुक्तिले पनि न्युट्रलाइज गर्न नसकेपछि एकजना आयुक्त त चाहिँ युनिभर्सिटीको जब होल्डर छ, राजीनामा पनि दिएको छैन, त्यो विवादको कुरा आएको छैन त्यहाँनिर होइन। त्यो पछि आएर चाहिँ के भन्ने अख्तियारको अधिकार सङ्कुचन गर्यो त्यहाँ होइन, अनुचित कार्य हटाइदियो।
हजुर नयाँ नयाँ संविधानमा
यी कुराहरू गरेर के यो चाहिँ के भन्दाखेरि ट्याम्परिङ गर्दै गर्दै आएर नाउ के भन्दाखेरि अहिले आएर चाहिँ अख्तियार प्रमुखलाई नै के भने इम्पिच गरेर भन्दाखेरि होल एन्टी करप्सन जुन एक्टिभिटी जुन बिल अन गरिरहेको टोटल कियोसमा गइसक्यो अब भन्ने हो।
अब उच्च नैतिक चरित्र भएको लेखा, राजस्व, इन्जिनियरिङ, कानुन विकास वा अनुसन्धानको क्षेत्रमा कम्तीमा 20 वर्ष काम गरी अनुभव र ख्याति प्राप्त गरेको व्यक्ति हुनुपर्छ संविधानमा।
म तपाईँलाई ह्याप्पी, तपाईँले त्यो संविधानबाट पढ्नुभयो होइन। म के भन्छु भने भुटान जस्तो सानो देशले त्यहाँ अख्तियार प्रमुख आयुक्तहरू नियुक्ति कसरी गर्ने भन्दाखेरि ब्यासल इन्स्टिट्युट अफ गभर्नेन्सको कन्सल्टेन्ट गएर गहन अध्ययन गरेर रिकमेन्ड गरेको छ। त्यहाँ अख्तियार जस्तो प्रमुखमा स्नातक गरेको 20 वर्ष सेवा, त्यो नै क्र्याप भन्छ कि त्यो काइतिक तरिकाको संविधान बनाउँदैछ। ए भाइ, अख्तियार प्रमुख जस्तो मान्छेलाई चाहिँ ग्रेजुएट हुनुपर्ने के क्राइटेरिया लेखेको थियो? 20 वर्ष सेवा अनुभव रे, राजदरबारको सेवा हुँदैन रे, के के यो तर्क सब यो चाहिँ काइतिक तर्क हो, यो कानुन चाहिँ हो क्या। त्यो अस्ति ड्रामा देख्यो नि, अब मान्छे क्यानाडामा छ, तङ्गालमा बस्छ, थाहा हुँदा हुँदै त्यहीँ घरमा गएर नोटिस टाँस्नुपर्ने होइन। अब कसले त्यो मिडियाबाजी गरेको? त्यहाँ लेखिरहेछ पत्रकारहरूले के भन्दाखेरि बिहान सर्वोच्चको स्रोतबाट आएको अनुसार क्यामेरा लिएर म घरमा तयार हुन बसेँ भनेर खुद पत्रकारहरूले लेखिरहेछ। मिडियाबाजी कसले गरिरहेछ? तर यो पोलिटिक्स बुझि नसक्नु हो क्या साधारणलाई। यो त के भन्दाखेरि मान्छे जुन हामी पत्रिकामा पढ्छौँ, जुन टिभीमा हेर्छौँ, त्योभन्दा गहिरो गहिरो कुरा छ जुन हामीले बुझ्न सकिरहेका छैनौँ। त्यो मेरो विचारमा
के हो त त्यो गहिरो कुरा? अलिकति बुझाउन, तपाईँले बुझाउनु पर्छ।
मलाई पनि गाह्रो छ कि बुझ्न के हो भन्ने कुरा। यो खै करप्सन, एन्टी करप्सन भन्ने चिज नै हामीलाई चाहिँदैन भनेको भए सजिलो हुन्थ्यो।
पोलिटिकल करप्सनमा अलिकति केन्द्रित हुनु डाक्टर साहब। अब अघि नियुक्तिकै सवालबाट कुरा उठाउँ, त्योभन्दा तल नजाउँ पछाडिका कुराहरूमा। नियुक्ति हुँदाखेरि अघि नै मैले जोडेको थिएँ, किन नियुक्ति गरेँ, तपाईँले पनि भन्नुभयो गल्ती गरे नियुक्ति गर्नु, तर कुन ठाउँमा गल्ती गरे? आज महाअभियोग प्रस्ताव ल्याउँदा महागल्ती गरिरहेका छन्। 2 वर्ष 3 वर्षसम्म लागिरहे यिनीहरू। उनले अख्तियारले अब एमाले भनेको अनुसार लिने हो भने समानान्तर सरकार चलाइरह्यो, हेरिरहे, त्यसलाई हटाउनको लागि महाअभियोग प्रस्ताव पारित गर्नुपर्छ भन्ने लाइन छ। कङ्ग्रेस निष्कर्षमा पुगेको छैन, माओवादी केन्द्र अलमलमा छ, कङ्ग्रेससँग छलफल गर्छु भनेर। यो परिस्थितिमा अब अख्तियार आफैमा अब अपराध यो अख्तियारले गरिरहनु पर्ने, भ्रष्टाचारको विरुद्धमा अनुसन्धान गरेर अगाडि मुद्दा अगाडि बढाउनु पर्ने, तर आफैमा करप्टेड भयो। राजनीतिक दलका मुद्दा उठाइदियो भने महाअभियोग लैदिने हुन् कि भन्ने डर एउटा अख्तियारमा अब आउनेलाई पनि रहला। यो बिचमा पोलिटिकल करप्सन कसरी अगाडि बढ्ला, कसरी न्यूनीकरण होला त यस्तो परिस्थिति रह्यो भने?
तपाईँको यो क्वेसनमा धेरै क्वेसन्सहरू छ क्या भित्र होइन। पहिला यो यतातिर जाउँ क्या, जुन चाहिँ छ नि यो गल्ती, लोकमानलाई नियुक्ति गरेको गल्ती, म त्यो स्पेसिफिक कुरा भनिरहेको छैन। किन चाहिँ हामी चाहिँ के मुख्य सचिवै चाहिने, नेपाल सरकारको सचिव किन चाहिने प्रमुख हुनलाई? म त्यो भुटानको केस त्यहाँबाट लिएर आएको हो क्या। श्रीलङ्कामा न्यायाधीश हुन्छ जहिले पनि, पाकिस्तानमा जहिले पनि आर्मीको मान्छे हुन्छ, हामी कहाँ जहिले पनि ब्युरोक्रेसीको सचिवै हुनुपर्ने। त्यो होल त्यो जुन क्राइटेरिया त्यो काइते किसिमको पहिल्यैदेखि चलिरहेको त्यो काइते किसिमको त्यो हुन्छ नि, त्योबाट परिधिबाट बाहिर जान सकेको छैन कि। त्यो जुन त्यो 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 will power जुन छ नि एन्टी करप्सनको, त्यो हाम्रो नेताहरूमा पटक्कै छैन होइन।
हजुर
त्यो सन्दर्भमा यो विदेशीलाई देखाउने हिसाबले ल भनौँ न, नेपालले 2003मा युएन कन्भेन्सन एगेन्स्ट करप्सनमा चाहिँ के भन्दा सिग्नेचर गर्यो।
हजुर।
2011 झलनाथ खनाल 11 वर्षपछि आएर रेटिफाई गर्यो। ए युएन कन्भेन्सन रेटिफाई गरेको देशले त युएन कन्भेन्सन अनुसार के के बाध्यता पुरा गर्नुपर्छ भनेर के स्ट्राटेजी पनि लिएर आएको छ यही क्याबिनेटले, यो सरकारले होइन, सुशील कोइरालाको टाइममा के भन्दाखेरि स्ट्राटेजी पनि ल्यायो। त्यो स्ट्राटेजी अनुसार काम भइरहेछ त? अँ छैन। त्यो स्ट्राटेजी के हो त? विदेशीलाई देखाउन अथवा विदेशीसँग लोन लिन, सहयोग माग्न यो ल्याएको कुरा भयो भने यो एन्टी करप्सन एजेन्डा खालि मुखौटे रूपमा मात्र आएको हो। वास्तवमा म अझै पनि केमा दृढ छु भन्दाखेरि करप्सन र पोलिटिक्स अब एउटै हो। तपाईँ चाहिँ के भन्दाखेरि त्यस कारण मैले एउटा आज माइकल जोन्स्टनको फेमस लाइन छ, you can take away corruption from politics but you can never ever take away politics from corruption. नेपालीमा भन्नुपर्दाखेरि राजनीतिबाट भ्रष्टाचार निकाल्न सकिन्छ होला, तर भ्रष्टाचारबाट राजनीति कहिले पनि निकाल्न सक्नुहुने नेपालमा अब प्रमाणित भयो। भ्रष्टाचारै राजनीति हो, यो नै हो टुल हो। अब यो टुल जब करप्सन पोलिटिकल टुल हुन्छ, पोलिटिकल गोल एचिभ गर्ने टुल हुन्छ, लोकमानले पनि त्यही गरेको ओभियस छ। क्यान्टोनमेन्टको करप्सनको होइन कुरा मिल्यो भन्ने ऊ प्रचण्डले भने होइन र ओली के भन्दाखेरि ओलीले म बाहिर हुँदाखेरि ओलीले उस्काएको रहेछ कुरा मिल्यो भनेर भने होइन र आज ओलीसँगै मिलेर इम्पिचमेन्ट ल्याइरहेछ त कसको कुरामा विश्वास गर्ने हामी? मिडियाको रिपोर्टिङ के हो भन्ने कुरामा विश्वास गर्ने हामी? नेताले के बोलिरहेछ भन्ने कुरामा विश्वास गर्ने?
हुन्छ, कुराकानीलाई निरन्तरता दिन्छौँ, एकैछिन विश्रामको पालो भएको छ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ अहिलेको लोकमान प्रकरणमा मुख्यतः राजनीतिक दलहरू कसरी अगाडि बढिरहेका छन्, देशमा भ्रष्टाचार यसरी मौलाउनुका कारणहरू के हुन सक्छन् र भ्रष्टाचार अझै मौलाउँदै पो छ कि भन्ने आशंकाहरूका बीचमा कुराकानी गरिरहेका छौँ भ्रष्टाचार विरुद्धका अभियन्ता डाक्टर नारायण मानन्धरसँग। एकैछिन विश्राम। दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। माउन्टेन संवादमा हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ देशमा भ्रष्टाचार न्यूनीकरणका विषयमा आवाज उठाइरहँदा कतै भ्रष्टाचार मौलाइ त रहेका छैनन् र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको छ, संसदमा पेश हुँदैछ र पारित गर्ने सम्मको प्रक्रियामा राजनैतिक दलहरू कतै एकमत हुन सकिरहेका छैनन्। किन हुन सकिरहेका छैनन् र भए भने त्यसमा के सम्झौताहरू हुन सक्छन्, भित्री चलखेलहरू के हुन्, अख्तियारलाई किन चङ्गुलमा पार्न खोजिँदैछ भनेर एकाथरीको टिप्पणी पनि छ। यिनै विषयमा केन्द्रित भएर आज भ्रष्टाचार विरोधी अभियन्ता डाक्टर नारायण मानन्धरसँग माउन्टेन संवादमा कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, विश्रामपछि फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब पहिला गल्ती गरे नियुक्ति गर्दाखेरि, अब महागल्ती यो अर्थमा गरे भनेर तपाईँको आउला र यो अर्थमा गरेनन् भन्नेको म अलिकति कुराकानी गर्छु। क्षेत्राधिकार मिचे, समानान्तर सरकार चलाए, आर्थिक अनियमितता गर्नेहरूसँग मिलेमतोमा लागेर कतै नियुक्तिहरू गराए, कतै सम्बन्धनहरू दिए, जुन चरम दुरुपयोग भयो, मिलेमतोको काममा अग्रसर रहे र 2 वर्षसम्म छाडा भनौँ न कसैको नियन्त्रण बिना रहे, कसैले सन्तुलन राख्न सकेन। त्यो भएर अब हामी सच्चिनुपर्छ, अब महाअभियोग लगाएर हटाउनुपर्छ, यो स्वेच्छाचारी प्रवृत्ति संवैधानिक निकायका प्रमुखलाई सुहाउँदैन भन्ने खालका गतिविधि त्यो पक्षको रह्यो। महागल्ती गर्ने कसरी भन्ने तपाईँको कुरा चाहिँ अब।
ठिक छ ल, अब त्यो उहाँहरूले रेज गरेको 100% त्यसमा डिभाइड गर्ने कुरै छैन।
हजुर
उसलाई मोनोपोली दिने पनि यही नियुक्ति गर्ने पनि उही 2 वर्षसम्म चाहिँ के भन्दाखेरि एकत्रित रूपमा होइन, छाडा रूपमै भनौँ न चलाउनु पुगे। दुई वर्षमा अख्तियार होइन के भन्दाखेरि कति एक्सप्यान्ड गर्यो। मैले पहिला त्यहाँ हुँदाखेरि 300 थियो, अहिले 1100 जति कर्मचारी छ, त्यसमा 600 त पुलिसै छ, एकजना सभासदले त ब्यारिकरण गर्यो अख्तियारलाई भन्ने पनि छ। यो आरोपहरू ल एकछिनलाई मानौँ जायज छ, 100% ठिक छ भन्ने। म केमा वरी छु भन्दाखेरि यो इम्पिचमेन्टको इम्प्याक्ट उहाँहरूले चाहिँ गहन रूपमा चाहिँ हेरेको जस्तो लागेन कि यसको कन्सिक्वेन्स कहाँ हुनसक्छ। एउटा भर्खर हामीले भने अख्तियारलाई नै धुसखुस गर्ने कुराहरू गरे होइन हामीले। अख्तियार चाहिँ के भन्दाखेरि एज ए बडी, अब एन्टी करप्सन मुभमेन्ट कुरै भएन। अर्को यहाँ के भइरहेछ इन्ट्रेस्टिङ कुरा, यो चाहिँ ह्युमन राइट र एन्टी करप्सनको कुरा छ। यहाँ के बुझिरहेको छैन भन्दाखेरि anti corruption is also very much part of हाम्रो ह्युमन राइट मुभमेन्टको भइसक्यो। अब मानव अधिकारकै हो क्या, to be free from the evils of corruption होइन, अथवा to have a good, to demand for good governance, अथवा चाहिँ हामीले तिरेको ट्याक्स चाहिँ सही प्रयोग भएछ कि छैन, ट्रान्सप्यारेन्सी भएछ, these are all part of के भन्दाखेरि ह्युमन राइट मुभमेन्ट। र वर्ल्ड ब्याङ्कको योपालि नोभेम्बरमा आउँदैछ ग्लोबल रिपोर्ट, त्यसको वर्ल्ड थिमेटिक इस्यु नै 2017 र यो नोभेम्बरमा आउँदैछ। यहाँ त्यहाँ ग्लोबल त्यो थिम छ। यहाँ के भइरहेछ भने ह्युमन राइट एक्टिभिटिज र एन्टी करप्सनवालाहरू चाहिँ डाइभर्स, दुईवटा मुख यताउता छ क्या। म अख्तियार लिडिङ एजेन्सी भन्छु, अरू एनजिओजहरू ट्रान्सप्यारेन्सी इन्टरनेसनल उनीहरू त साइलेन्ट छ नि। अब म नाउँ टोकेर भन्यो भने देवेन्द्र राज पाण्डे आजसम्म मुख खोलेको छैन। उहाँ त चाहिँ नागरिक समाजको अगुवा, मानव अधिकार पनि हेरे, ट्रान्सप्यारेन्सीको फाउन्डर हो, यहाँको मात्र फाउन्डर होइन, बर्लिनको पनि फाउन्डर मेम्बर हो। Why he is keeping quiet? उहाँको भनाइ के हो त? ट्रान्सप्यारेन्सी इन्टरनेसनलको भनाइ के हो त? यसमा केही आएको छैन।
हजुर।
यो अर्को के हो विडम्बनाको सिचुएसन। हामी ह्युमन राइटवालाहरू चाहिँ के भन्दाखेरि एन्टी करप्सनवालाहरूको यहाँ अर्को फाइट भइरहेको छ यहाँ, दोस्रो यो क्या।
अब तपाईँले इम्प्याक्टको कुराकानी गरिरहनु भएको छ। ल, महाअभियोग प्रस्ताव दर्ता भयो, पेश होला आज अथवा नहोला, कङ्ग्रेसको केन्द्रीय समिति बैठकका कारण सर्न पनि सक्छ भन्ने सवालहरू छन्। त्यो खैर त्यो पछिका कुरा हामी त्यो ल पारित भएको खण्डमा त्यसले पार्ने इम्प्याक्ट के हो त राजनीतिकमा?
अब यसमा तिनवटा छ अप्सन्सहरू। एउटा चाहिँ राजीनामा, उहाँले राजीनामा दिनु हुन्न, मेरो हाम्रो दिनु पनि सक्छ, तर हाम्रो एजम्सन क्यालकुलेसनमा। दोस्रो महाअभियोग पारित पनि हुनसक्छ होइन, फेल पनि हुनसक्छ। पहिला पारित हुन्छ भन्ने मेरो एजम्सनमा छ, फेल भन्ने कुरामा जाउँ न, प्रोभाबिलिटी छैन भने महाअभियोग फेल भयो भने होइन के हुन्छ त? Situation is far more dangerous. त्यसकारण महाअभियोग फेल भयो भनेको सिचुएसन फार मोर डेन्जरस भएको हुनाले 2/3 गार्नर गर्छ र पास हुन्छ। अब टेक्निकली रामनारायण बिदारी जो आफै चाहिँ इम्पिचमेन्ट कमिटीको सदस्य पनि हुनुहुन्छ, उहाँ आफै 2.5 महिना लाग्छ भनिरहेछ।
हजुर
ल 1देखि 2.5 महिना भनेको समय पोलिटिक्सको लागि धेरै ठुलो समय हो क्या, त्यो सानो समय भन्नु मिल्दैन त्यो।
हजुर,
अब त्यो पनि छोडौँ न, त्यो हामी नेपालीहरू यसै गरेर अब कति टाइम बिताइसक्यौँ हामी, एक वर्ष भूकम्प हुँदा केही नगरिकन बिताउँछौँ, त्यो जान सक्छ क्या।
सबै यसमा केन्द्रित मात्र नहोला नि त डाक्टर साहब, सँगै समानान्तर रूपमा अरू कामहरू पनि त अगाडि बढाउन सक्लान्, आशा गरौँ न।
ठिक छ, आजको कुरा, आजको संसद के हुन्छ, पोस्टपोन हुन्छ कि कन्टिन्यू हुन्छ कि फेरि छलफल गर्नुपर्ने होला कि, यो म प्राविधिक कुराहरू क्या, कति समय लाग्छ होइन, अथवा चाहिँ भनौँ न अहिले डिबेट आएको चाहिँ के भन्दा सांसद के किन के स्थगन गरेको भन्दाखेरि यो चाहिँ छलफल गर्नको लागि, छलफल गरेर महाअभियोग लगाउने कि महाअभियोग लगाइसकेपछि छलफल गर्ने, महाअभियोग लगाइसकेपछि छलफल गर्ने कुरा गर्दैछ यहाँ।
हजुर
अनौपचारिक छलफलको औपचारिक छलफल संसदमा कुरा गर्ने गरिरहेको छैन मैले, अनौपचारिक छलफल गरेर पो महाअभियोग लगाइन्छ। यहाँ त महाअभियोग लगाइसकेपछि फेरि अनौपचारिक छलफलको कुराहरू आइरहेछ। ठिक छ, यो पनि सल्भ हुन्छ होला, तर के भन्दाखेरि सबैभन्दा डेन्जर पोइन्ट, डेन्जर देखेको कुरा के भन्दा जसरी नियुक्ति बेला खिलाराजको टाइममा खिलाराज गभर्मेन्टको मेन एजेन्डा संविधान सभाको चुनाव टाइमली गराउनु हो होइन। अब के के कुरा आइरहेछ भने त्यसैको कस्टमा उहाँलाई नियुक्ति गरेको भन्ने पनि इन्टरप्रिटेसनहरू आइरहेछ हो भने त्यही सिचुएसन यहाँ छ। यो गभर्मेन्ट चुनाव गर्ने हो, तीन तहको चुनाव गर्ने हो, यो गर्ने कुन बेलाको कुन खिचडीमा अब हामी अल्झिरहेछौँ। चुनाव भएन भनेको भयावह स्थितिको जिम्मेदवारी को हुन्छ? त्यो हो मेरो वरी। मैले यो
यो सङ्क्रमण कालको अवस्थामा छौँ संविधान त हामी, तर यो बिचमा तीन तहको निर्वाचन, उपराष्ट्रपति राष्ट्रपति गर्दा 5वटा निर्वाचन गराउनु पर्ने परिस्थिति छ। यो कारणले गर्दाखेरि यो पर धकेलिन्छ, हामी ब्ल्याक होलको अवस्थामा जान सक्छौँ भन्ने चिन्ता हो डाक्टर साहब।
यसले डिस्ट्र्याक्ट गर्यो टोटली नेसनको। अब 2 महिना त डिस्ट्र्याक्ट हुने भयो।
हाम्रा राजनीतिक दलहरू एउटा काम भइसकेपछि त्यसैमा अल्झिने अर्को काम गर्न नसक्ने परिस्थितिमा पुगिसकेका हुन् र।
अब भनौँ न प्रचण्डको 9 महिना होइन, 9 महिनामा त ह्यान्डओभर गर्ने छ नि होला भन्ने एजम्सनमा जानु पर्यो होइन।
हजुर हजुर
त्यो सिचुएसन के डेभलप साढे 2 महिना यो इम्पिचमेन्टको बेला नै केही हुनसक्छ अथवा यो मोडै पोलिटिक्सको मोडै अर्को लिन सक्छ।
ल ठिक छ, अब यो महाभियोग प्रस्ताव पारित गरेर उनीहरूले चाँडो गरे, एउटा प्रक्रिया आफ्नो रूपमा अगाडि बढ्दै जान्छ, प्राविधिक रूपमा र राजनैतिक रूपले गर्नुपर्ने कामहरू अगाडि छन्। अब निर्वाचनको तयारी गर्ने निर्वाचन आयोग छुट्टै संवैधानिक निकाय लगायत अब अघि मानवाधिकारको कुरा गर्ने त्यो पनि आफ्नै एउटा छुट्टै आयोग, आफ्नो तरिकाले काम गर्छन्। पारित भयो, राजनीतिलाई कुनै पनि असर परेन र पर्न दिएनन् भने चाहिँ सही हो अहिलेको कदम?
ओ त्यो भए त राम्रो हो, तर त्यस्तो होला जस्तो छैन कि हाम्रो नेताहरूको कन्ट्रोलमा छ जस्तो लाग्दैन। उहाँहरू आज एउटा कुरा गर्नुहुन्छ, भोलि अर्को कुरा गर्नुहुन्छ। ए सिचुएसनलाई अघि सुरुमा भनेको थिएँ नि, एउटा स्न्यापसट पिक्चर नहेरेर हामीले मुभीको रूपमा घटनाक्रमहरू कसरी डेभलप भइरहेछ होइन, एकपछि अर्को, र त्यो आधारमा भोलि के हुन्छ भनेर प्रेडिक्टमा गर्न सक्छौँ। अहिलेको घटना आजको पिक्चर हेरेर, आज कान्तिपुर हेरेर भन्न सक्दैनौँ भोलि के हुन्छ भन्ने कुरा। त्यो त मुभी हो, ट्रेन्ड हो, ट्रेन्डले प्रोजेक्सन गर्छ। हिजो चाहिँ के भन्दाखेरि नियुक्ति के संविधान सभाको चुनाव गर्नुपर्ने सरकारको एजेन्डा लोकमानलाई नियुक्ति हुनेमा गयो। आज चाहिँ के भन्दाखेरि अर्को कति महिना, कति एक वर्ष, कति 3 तह चुनाव गर्नुपर्ने सरकारको एजेन्डा चाहिँ लोकमानलाई खोज्नेमा गयो। हाम्रो प्रायोरिटी के हो भन्ने कुरामा चाहिँ हाम्रो पोलिटिकल लिडर्सहरू बिल्कुल कन्फ्युज छ भन्नु खोजेको हो।
अब अर्को कुरा तपाईँले अघि भन्नुभयो, महाअभियोग प्रस्ताव दर्ता गराएर छलफल गर्ने कि छलफल गरेर चाहिँ महाअभियोग प्रस्ताव दर्ता गराउने, राजनैतिक दलहरूबीच एकमत हुन नसक्नुको परिणति रह्यो। अर्को एउटा म सम्झिन्छु, मुसाहरूले बिरालोको घाँटीमा कसले घन्टी झुन्ड्याउने भन्ने बहस चल्थ्यो अरे, र बिचमा एउटाले झुन्ड्याइदियो, अब त्यस पछाडि कसरी निकाल्ने कसरी गर्ने अब पो थाहा भयो त, त्यो झुन्डाउन सक्ने परिस्थिति नै थिएन, एउटाले हिम्मत गर्यो राखिदियो, अब छलफल गरेर अब पार लगाउनुपर्छ भन्ने मनस्थिति पो हो कि राजनीतिक दलहरूको? यो विषयमा चाहिँ हामीले बहस गर्नु आवश्यक होला या नहोला?
पहिला त के भन्दा महाभियोग त पास हुन्छ होइन, यदि डिटरमाइन यो गयो भने होइन। तर मलाई त्यही प्रोसेसमै शङ्का छ क्या, जुन अहिले जुन आइरहेछ नि राजीनामाको कुरा आइरहेछ, मैले राजीनामा पनि उहाँले दिनुहुन्न भन्ने मेरो एजम्सनको कुरा हो, फ्याक्चुअल फ्याक्टको कुरा हो।
फेरि तपाईँले मैले अलिकति रोकिरहेको छु, अब राजीनामाको कुरा यसबाट कन्टिन्यू गर्नु होला कि राजीनामा ल उहाँलाई जुन अभियोग लगाएर अभियोग लगाउनु भनेको कुनै गल्ती गरेर, एउटा अघि भन्नुभयो एकदम एक्सट्रमली गल्ती भइरहेछ त्यहाँ, त्यो गल्ती गरेर नै त अभियोग लगाइयो, प्रस्ताव दर्ता गराइयो। ठिक छ, राजनैतिक दलहरूले केही व्यक्तिहरूले भनेको राजीनामा दिए अरे, ल लोकमान सिंह कार्कीले राजीनामा दिँदैमा त्यो गल्तीबाट उन्मुक्ति हुन पाउँछ कि पाउँदैन? यदि भ्रष्टाचारसँग सम्बन्धित गतिविधिमा त्यो अभियोग लागेको र त्यो पारित हुने, राजीनामा दियो सफाइ पायो, हुन्छ त्यो हुन्छ?
होइन होइन, इम्पिचमेन्ट भयो भने पनि उहाँ अनस हुँदैन। इम्पिचमेन्ट पारित भइसकेपछि पनि फेरि अर्को आउने आयोगले के त्यहाँ कन्स्टिट्युसनमा व्यवस्था छ नि, इम्पिचमेन्ट भइसकेपछि उजुरी पऱ्यो भने फेरि छानबिनको दायरामा आउँछ। हाम्रो त आर्मी पनि आउँछ, अब न्यायपालिका पनि आउँछ अख्तियारको क्षेत्रमा होइन। कहाँनिर बिग्रिएको छ भन्दाखेरि छ नि, यो व्यक्ति अथवा यो घटना भन्दा पनि म वरि केमा छु भन्दाखेरि हामीले UN convention, UN standard follow गर्ने भएपछि त्यसको नियमहरू पनि कानुनहरू पनि त्यो अनुसार बनाउँछु भनेर कमिटमेन्ट गरिसकेपछि म कहाँ गल्ती देखिरहेको छु भन्दाखेरि अख्तियारले आर्मीको भ्रष्टाचार हेर्न नपाउने, अख्तियारले निजी क्षेत्रको हेर्न नपाउने, अख्तियारले एनजिओको हेर्न नपाइने, अख्तियारले प्राइभेट सेक्टरको करप्सन हेर्न नपाइने, यो कुराहरू नै भ्रष्टाचार मौलाउनलाई राखेको प्रोभिजनहरू हो क्या। जुन एक्सेप्सनहरू राख्यो नि त्यो बावजुद पनि अख्तियारले काम गर्दा गर्दै अब चाहिँ अनुचित कार्य किन निकालेको, राधेश्याम अधिकारीको लेखबाटै प्रश्न देखिन्छ। के भनिरहेछ भन्दाखेरि लोकमान सिंहले प्यारल, तपाईँले अघि भन्नुभयो नि, प्यारलल गभर्मेन्ट चलाउन खोजेको हुनाले उहाँले कन्ट्रोल गर्नको लागि यो अनुचित कार्य निकालेको हो भन्ने कुरा हो। अनुचित कार्य के हो, भ्रष्टाचार के हो, त्यसको थ्योरिटिकल डिबेट कहाँ भएको छ यहाँ? मेरो सम्झनामा जहाँसम्म छ, अस्ट्रेलियाको डेफिनेसनमा करप्सन भनेको एब्युज अफ अथोरिटी र इम्प्रपर कन्डक्ट हुन्छ। हाम्रो डेफिनेसन के छ भन्दाखेरि एब्युज अफ अथोरिटी भनेको करप्सन र इम्प्रपर कन्डक्ट छ। तपाईँ पनि कन्फ्युज भयो होला। हरेक भ्रष्टाचार अनुचित कार्य हो, हरेक अनुचित कार्य भ्रष्टाचार हो। भुटानको केसमा मेरो मेमोरीमा मैले पढेको ट्रु हो भने चाहिँ minimum wage, daily minimum wage भन्दा कति छ हाम्रो नेपालको 200-300 कति छ होइन, डेली मिनिमम वेज भन्दा मैले तपाईँलाई पैसा दिएँ भने त्यो करप्सन हुँदैन।
अब यस्तो छ सिचुएसनहरू। मैले तपाईँलाई प्रेस गरेँ होइन, विभिन्न देशको फरक हुनसक्छ, तर यो कुराहरू केही अध्ययन इम्प्रपर अनुचित कार्य के हो?
हजुर हजुर
हो ठिक छ, अम्बुड्सम्यान फङ्सन हो, सतर्कता केन्द्रलाई दिने भयो, त्यो म प्रिन्सिपली एग्री छु।
हजुर हजुर।
अख्तियार चाहिँ तर मनी लन्ड्रिङ डिपार्टमेन्ट छ त्यहाँ, रेभेन्यू ओभरल्यापिङ छ कि एकले अर्कालाई चाहिँ छ नि, त्यो 18वटा एजेन्सिजहरू छ भ्रष्टाचार गर्ने निकाय, त्यो बावजुद पनि अख्तियार काम गरिरहेको ठाउँमा त्यो के भन्दाखेरि अख्तियारलाई माइनस गरेर एन्टी करप्सन अघि भने नि हामी कसरी तपाईँ इमेजिन गर्न सक्नुहुन्छ?
ल ठिक छ, तपाईँले भनेको मानेर डाक्टर साहब, तर अहिले तपाईँले लिडिङ एउटा संस्था इन्स्टिट्युसन भनेर अख्तियारलाई भनिरहँदा अहिले विभिन्न देवेन्द्र पाण्डे लगायतका व्यक्ति संस्थाहरू अहिले चुप लाग्नु अनि राजनीतिक दलहरूबीच पनि ध्रुवीकृत हुनु, पार्टीभित्र आन्तरिक रूपमा, म राजनीतिक दलहरूबीच त होला विभिन्न सिद्धान्त मुद्दा रहन्छन्, केही फरक रहेन, तर यी संस्थाहरू व्यक्तिहरू मौन साइलेन्स हुनुको पछाडिको कारण के होला?
हुनुको कारण के हो? ओ टुमा आयो। अब कारण के हो भन्दाखेरि नेपालमा करप्सन भनेको कुरा के हो भने तपाईँले गरेपछि करप्सन हुन्छ, मैले गरेको हुँदैन क्या। मैले गरेको त रिस्क टेकिङ हुन्छ, मैले तपाईँलाई घुस दिएको इन्सेन्टिभ हुनसक्छ त्यो। त्यहाँ करप्सनको चाहिँ पर्सेप्सन तपाईँ र म तपाईँ भनेको मैले त्यो त्यो के भन्छ साङ्केतिक रूपमा भने त्यो फरक छ क्या है।
हजुर हजुर।
लोकमानको प्रब्लम पनि त्यही हो, उसले आफूले गरेको कुरा होइन कि अरूको देख्यो करप्सन देख्यो, अरूकोमा पनि त्यही हो क्या, आफूले क्यान्टोनमेन्टमा गरेको नदेख्ने होइन, अरूले गरेको चाहिँ करप्सन देख्ने क्या। हाम्रो किन किन त्यस्तो भयो भन्दाखेरि हामीले करप्सनको के हो भन्ने कुरामा एउटा पोइन्टमा आउन सकेन हामी। एउटाले पागल भनिरहेछ, अर्कोले करप्ट भनेर यही आन्दोलन भइरहेछ नि, होइन त? को कसले कसले कसलाई करप्सन, हामी यस्तो कन्फ्युज स्टेटमा आयौँ कि भ्रष्टाचार के हो र के होइन भन्ने खुट्याउन। तपाईँहरूलाई हाँस्नुहुन्छ होला, तपाईँ 12 वर्ष अध्ययन गरेर भ्रष्टाचार के हो, टु बी अनेस्ट होइन, युएन कन्भेन्सन भ्रष्टाचारको डेफिनेसन छैन, कहीँ पनि छैन, हाम्रो एक्टमा पनि छैन। क्याटेगोरिज अफ एक्ट छ, यो एक्ट गयो भने भ्रष्टाचार भने के हो त्यो
शाब्दिक अर्थ हेर्ने भने भ्रष्ट, आचार भ्रष्ट भएको। अब
हाम्रो डेफिनेसन हो त्यो।
त्यही त।
नेपालीको डेफिनेसन अङ्ग्रेजीमा मिल्दैन। अङ्ग्रेजीको करप्सन भ्रष्टाचार होइन, अङ्ग्रेजीको करप्सन भनेको कोरुपबाट आउँछ, नेचुरल स्टेटबाट डिकेइङ भएको कुराहरूलाई हामी करप्ट भन्छौँ। ल भनौँ न, म साधारण उदाहरण दिन्छु जहिले पनि, कम्प्युटरको फाइल करप्ट भयो भनेर हामी सजिलै भन्छौँ, नेपालीमा चाहिँ कम्प्युटरको फाइल भ्रष्ट भयो भनेर भन्नु मिल्छ त? यहाँ शाब्दिक किन यसरी भयो भन्दाखेरि हो करप्सनको चाहिँ जापानमा करप्सन भनेको के अरे डार्क मिस्ट भन्छ अरे के, यो कुहिरो छ नि, अँध्यारो कुहिरो भन्छ अरे उनीहरूको डेफिनेसनमा चाहिँ है। करप्सनको यस्तो डेफिनेसन नभएको हुनाले नै त्यो कुनै पनि एक्टमा ट्रान्सप्यारेन्सीको abuse of authority for private gain भनिरहेछ, abuse of public authority for private gain. मुख्य कुरा हामीले पब्लिक र प्राइभेट सेक्टरको लाइन अफ डिमार्केसन आएको कुरा छ यहाँ। अब यहाँ त के भन्दाखेरि whole anti corruption drive fail भएको कारण के भन्दा डिमान्ड साइडलाई मात्रै हेरेर सप्लाई साइड त ऊ प्राइभेट सेक्टर हो नि, घुस खुवाउने त प्राइभेट सेक्टर हो।
हजुर हजुर हजुर।
प्राइभेट सेक्टरको करप्सन अख्तियारले हेर्छ हेर्दैन नि। तपाईँ चाहिँ दुइटै हातको एउटा छ नि, डिमान्ड र सप्लाई साइड नहेरी डिमान्ड साइडलाई मात्र करप्ट गर्दाखेरि के हो, यही हो। ए होल समष्टिका कहिले पनि हेर्न नचाहने एउटा सानो नियम त्यही टुङमा लाएर छ नि, यो के तपाईँ अघि भने जस्तो हो, त्यो त्यहीमा त्यो प्रब्लम हाम्रो चाहिँ त्यहाँनिर आएको क्या।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। अघि एउटा नियुक्ति गल्ती गरे, अब महागल्ती गर्दैछन्, तर राजनैतिक दलहरूले अब हामी हाम फालिसक्यौँ, अब पौडिन्छौँ, अब तैरिनै पर्छ। अब एउटा सेफ ल्यान्डिङ भन्छ नि, फेस सेभिङको तरिकामा अख्तियार पनि एउटा मान्छेको इगोको रूपमा हेर्ने हो भने राजनैतिक दलहरू पनि सिद्धान्त मुद्दामा हाम्रा राजनैतिक दलहरू छैनन्, कुनै ऊ पनि छैन। एउटा फेस सेभिङको अब सेफ ल्यान्डिङको तवरमा अब तपाईँले भने जस्तो राजनैतिक सङ्कट पनि नआओस्, अहिलेको परिस्थिति पनि साम्य होस्, यो तपाईँले भनेको महागल्ती पनि नहोस्, अब महाभियोग लगाए तर त्यसलाई सचिने अवसर एउटा आनन्दको सेफ ल्यान्डिङको तवर चाहिँ अब के हुनसक्छ वे चाहिँ?
म त देखिरहेको छैन, किनभने त्यो त गन त फायर भइसक्यो नि होइन, त्यो त गन त गइसक्यो, त्यो ट्रिगर त अन भइसक्यो, त्यो गन त्यो त देखिरहेको छैन। उहाँले राजीनामा मागिरहेछ सेफ मेथड भनेर, त्यो पनि म देखिरहेको छैन। राजीनामै दिनुभयो अरे क्या, प्रब्लम सल्भ भयो त। किनकि बिगर प्रब्लम, कन्फ्युजन, कियोस जुन क्रिएट गर्नुभएको छ त्यो एज it इजै छ क्या, त्यो कहीँ पनि छैन। किनभने बिगर पिक्चरमा हेर्नु पर्थ्यो क्या, हामी अन्त्यमा छ होइन, तर म युजली के गर्नुपर्छ भन्ने कुरामा आइरहेको थिएन कि। अब म चाहिँ एउटा के भने मैले 5वटा पोइन्टहरू निकालेको छु, त्यो यो गर्नु पर्यो भन्ने कुरा।
त्यही त मैले भने के गर्नुपर्छ भने।
पहिले एक त के भन्दाखेरि अब मान्छे कन्फ्युज हुनसक्छ, पोलिटिकल कमिटमेन्ट छैन।
करप्सन कन्ट्रोल गर्नलाई पोलिटिकल स्ट्राटेजी बनायो होला, संविधानमा लेखा होला, यो होला, अख्तियार गरे होला, यो रियल कमिटमेन्ट छैन।
हजुर।
एउटा इन्डिकेटर के हो भने म हाम्रो लोकमान सिंहसँग उहाँसँग चाहिँ अख्तियारमा छलफल हुँदाखेरि के भने तपाईँसँग यो अख्तियारको गेटभित्र कतिजना पोलिटिसियनहरू खुल्लम छिरेर छलफल गर्न आउँछ? जिरो। कोही पनि आउनु चाहँदैन। अख्तियारको गेटमा छिर्नलाई पनि उहाँहरू सशङ्कित छ क्या। त्यसरी पनि संस्था चल्छ एक किसिमले, त्यो पनि हो एउटा क्या। Political will, commitment to fight corruption zero छ। र डोनरहरूलाई पनि म त्यही भनिरहेको छु, डोनरहरूले त्यो त पोलिटिकल हात हो, हामी छिर्न सक्दैनौँ, त्यसमा चाहिँ वेज छ। दोस्रो के भन्दाखेरि हाम्रो यो कानुनहरू छ नि, यति पुरातन कानुनहरू छ कि यो अहिले भनिहालौँ न, 25% के अरे रिबेट पाउने, विशेष अदालतको फैसला चाहिँ मान्यो भने छुट पाउने क्या। यहाँ जस्तो के भन्दाखेरि यो ब्राजिलमा पनि इम्पिचमेन्ट पाउनु है, कहाँ कहाँको इक्जाम्पल दिन सक्छु म, जहाँ चाहिँ के भन्दाखेरि नेपालमा जस्तो चाहिँ के भन्दाखेरि एकदम के भन्दाखेरि लिनेन्ट भन्छ कि एकदम हल्का फुल्का पनिसमेन्ट संसारमा कोही पनि छैन ल करप्सन सम्बन्धी है। तेस्रो के भन्दाखेरि हाम्रो फोकस भएन। करप्सन भन्ने कुरा चाहिँ के भन्दाखेरि घर सफा गर्ने जस्तै भन्छु म, पटक पटक भनिरहेको छु क्या। घर सफा गर्दाखेरि हाम्रो घर फोहोर छ, करप्सनले देश फोहोर छ।
हजुर।
घर सफा गर्दाखेरि के गर्छौँ हामी, जहाँ गनाइरहेछ नि किचनबाट सफा गर्छौँ कि टोइलेटबाट सफा गर्छौँ होइन त, गनाउने हो। नेपालमा गनाउने क्षेत्र के हो भनेर खुट्याउन सकेको छैन, अथवा थाहा छ, थाहा भएर पनि चुप लाएर बसिरहेको छैन। र यो जुन यो लोकमान यो जुन कारवाही गरिरहेछ नि, त्यो छेउछाउको कारवाही गरिरहेछ। मेन करप्सनको गन्ध कहाँबाट आएको छ भने हङकङको ल्याउँ न, Hong Kong one of the cleanest स्टेटमा रूपमा सेतो सकाइहालौँ। हङकङको इन्भेस्टिगेसन कहाँबाट सक्सेस भयो भन्दाखेरि हङकङको गनाउने क्षेत्र पुलिस हो।
हजुर।
पुलिसको करप्सन इलिमिनेट गरेपछि हङकङ चाहिँ क्लिनेस्ट स्टेट क्लिन भएर आएको हो नि। नेपालको तेस्रो प्रब्लम यो हो है। चारौँ प्रब्लम के भन्दा अघि भने जस्तो 16, 17, 18वटा एजेन्सिजहरू छ कि एकले अर्कालाई चाहिँ ओभरल्यापिङ गरिरह, त्यो हटाउनु पर्यो।
ओभरल्यापिङ।
पाँचौँ चाहिँ के भन्दाखेरि बल्ल आउँछ मान्छेलाई इन्भेस्टिगेटिभ ट्रेनिङ दिने, यो गर्ने कुरा त यहाँ उल्टा भइरहेछ क्या। माथिको कुरा केही छैन, तलबाट ट्रेनिङ दिने, विदेश पठाउने, अध्ययन अध्ययन गऱ्यो अनि बिस्तारै माथि आउने कि।
हुन्छ, हाम्रो कार्यक्रमको निर्धारित समय सकियो। डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँहरूले बोलाउनु भएकोमा अनि मलाई पनि एकदम खुल्ला रूपमा हुन्छ नि आफ्नो कुराहरू राख्नु पाएकोमा यहाँलाई म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ डाक्टर नारायण मानन्धरसँग, भ्रष्टाचार विरोधी अभियन्ता र यो एन्टी करप्सनको क्षेत्रमा 12 वर्षदेखि निरन्तर रूपमा लागिरहनु भएको छ र अहिलेको लोकमान प्रकरण र देशमा मौलाइरहेको भ्रष्टाचारको अन्त्य र जुन अन्त्य गर्नको लागि कदमी चालिएका छन्, किन सफल हुन सकिरहेका छैनन्, किन पोलिटिकल रूपमा यो करप्सनहरू बढिरहेका छन् त भन्ने विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।